क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले महाधिवेशन गर्दैछ मङ्सिर 13 देखि 23 सम्म। यो महाधिवेशनलाई चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अलि महत्त्वका साथ हेरिएको पनि छ। खास गरी यो महाधिवेशनबाट क्रान्तिकारी कम्युनिस्ट पार्टीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि र नेपालको कम्युनिस्ट आन्दोलनमा पनि नयाँ के चिज लिएर आउँदैछ, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
अब यो जुन विश्व कम्युनिस्ट आन्दोलन हो, विश्व कम्युनिस्ट आन्दोलनमै अहिले एउटा चाहिँ नि ठुलो सङ्कट पैदा भएको छ केही समयदेखि यता। किनभने जुन देशहरूमा चाहिँ न्याय जनवादी क्रान्ति पुरा भयो, जहाँ समाजवादी क्रान्ति पुरा भयो, त्यहाँ त्यो चाहिँ विश्व साम्यवादतिर अगाडि बढ्नुपर्ने बेलामा के भयो भने त्यो समाजवादहरू उल्टियो र त्यहाँ प्रतिक्रान्तिहरू भयो। प्रतिक्रान्ति भइसकेपछि अब विश्व कम्युनिस्ट आन्दोलनले नै एक प्रकारले चाहिँ धक्का खाँदै आयो र त्यसलाई चिर्नको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका पेरुले खेलेको थियो। 1980मा उनीहरूले चाहिँ जनयुद्ध सुरु गरे र चाहिँ गोन्जालो गिरफ्तार हुनुभन्दा अगाडि तीव्र गतिमा क्रान्ति अगाडि बढ्यो र विश्वभरिका क्रान्तिकारीहरूलाई त्यसले एउटा उत्साह दिएको थियो। तर गोन्जालोको 1992मा चाहिँ गिरफ्तारी भइसकेपछि त्यसले पनि झन् नकारात्मकै प्रभाव पार्यो र हामीले त्यो आन्दोलनलाई अब कसरी अगाडि बढाउने त पहिले त पेरुको प्रेरणा हामीले लिएका थियौँ। पेरुले नै धक्का खाइसकेपछि अब के होला त भन्ने प्रश्न उठेको बेला हामीले त्यतिखेरको नेतृत्वले चाहिँ माओवादी पार्टीको नेतृत्वले हिम्मत गरेर अब चाहिँ हामीले क्रान्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ र पेरुमा जे भए पनि हामीले चाहिँ नेपालमा चाहिँ सुरु गर्नुपर्छ भनेर हामीले चाहिँ 2052 साल फागुन 1 गते चाहिँ सुरु गऱ्यौँ र त्यसलाई निरन्तर अगाडि बढाएर लग्यौँ। र त्यो वास्तवमा त्यो क्रान्तिको एउटा विश्व कम्युनिस्ट आन्दोलनको हिसाबले पनि र नेपालको कम्युनिस्ट आन्दोलनको हिसाबले पनि त्यसको एउटा धेरै ठुलो महत्त्व छ। किनभने विश्वमा क्रान्ति चाहिँ एउटा लहर चलेको बेलामा त धेरै देशमा क्रान्तिकारी आन्दोलन उठ्छ, स्वाभाविक हो। तर चाहिँ धक्का खाएको बेलामा चाहिँ एउटा क्रान्तिलाई त्यो ठाउँमा पुर्याउन चाहिँ त्यो क्रान्तिको एउटा महत्त्वपूर्ण पक्ष हो। तर पछिल्लो चरणमा आएर जब चाहिँ त्यसको नेतृत्वले नै विश्वासघात गर्यो क्रान्तिप्रति र चाहिँ एजेन्डाहरू सबै क्रान्तिको छाडेर प्रतिक्रियावादीसँग आत्मसमर्पण गरेर चाहिँ त्यो क्रान्तिलाई धोका चाहिँ नेतृत्वबाट दिएपछि अब त्यसले चाहिँ स्थिति चाहिँ बदल्यो, उल्ट्यो। किनभने क्रान्तिमा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ र चाहिँ फेरि क्रान्तिको लाइनको भूमिका महत्त्वपूर्ण हुने हो। त्यसले कार्यदिशा गलत लिएपछि त्यसले विकास गर्ने भन्ने कुरा भएन, त्यो त विनाशतिरै जान्छ र अहिले त्यसैको सामना हामीले गरिरहेका छौँ। र कम्युनिस्ट आन्दोलनमा कुनै बेला चाहिँ के हुन्छ भने जब चाहिँ लाइनमा गडबडी हुन्छ, त्यो लाइनले गलत बाटो लिइसकेपछि क्रान्तिकारीहरूले के गर्छन् भनेदेखि त्यसको विरुद्ध विद्रोह गर्छ। त्यो नगरिकन चाहिँ त्यो गलत लाइनले त क्रान्ति गर्दैन, त्यसलाई विद्रोह गर्नु अनिवार्य हुन्छ। र हामीले पनि पटक पटक विद्रोह पनि गर्दै आएका थियौँ र चाहिँ हामीले जनयुद्धलाई नेतृत्वले चाहिँ धोका दिइसकेपछि प्रतिक्रियावादी दिशातिर अगाडि बढिसकेपछि हामीले त्यो विद्रोह गऱ्यौँ र त्यो विद्रोह चाहिँ सही नै साबित भयो र विश्व कम्युनिस्ट आन्दोलनले त्यो विद्रोहलाई महत्त्व नै दियो। त्यो चाहिँ विद्रोह नगरिकन फेरि क्रान्ति नेपालमा हुने सम्भव थिएन। त्यसकारण चाहिँ नेतृत्वले त्यो बेला पनि ठिक भूमिका खेल्यो भन्ने नै चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी पक्षको मूल्याङ्कन त्यो नै रह्यो। तर चाहिँ के भयो त भने फेरि क्रान्तिकारी पक्षले जुन सङ्कटको बेलामा एउटा क्रान्तिलाई पूर्णता दिने अथवा क्रान्तिको बलि राम्रोसँग तयारी गर्ने त्यो वातावरण चाहिँ बन्न सकेन। फेरि पनि के भयो त भने क्रान्तिलाई एउटा आन्दोलनलाई सशक्त बनाएर लैजान सक्ने स्थिति चाहिँ क्रान्तिकारीहरूको पनि रहेन। त्यसको कारण के भयो त भने नेतृत्वले त विश्वासघात गरेकै थियो, त्यो क्रान्तिकारी पक्षमा भएकाहरू पनि त्यहाँबाट चाहिँ विचलनको बाटोतिर गए। त्यसो भइसकेपछि त क्रान्तिकारी शक्ति कमजोर भयो र चाहिँ क्रान्तिलाई अगाडि बढाउन सम्भव भएन। त्यसो हुनाले चाहिँ यो बिचबाट जानु परेको हुनाले अहिलेको स्थिति के छ भने विश्व कम्युनिस्ट आन्दोलनको हिसाबले पनि एउटा त ठुलो धक्का खाएको छ। पेरु नेपालले खानु भनेको त ठुलो धक्का भयो, भारतमा पनि अलिक धक्कै खाएको छ। त्यो अवस्थाले गर्दाखेरि चाहिँ विश्वस्तरमा पनि कम्युनिस्ट आन्दोलन कमजोरै भएको छ र नेपालमा पनि चाहिँ आन्दोलन कमजोर भएको छ। र अब यसलाई कसरी यो पूर्णता कसरी दिने त, यसलाई अगाडि बढाउने कसरी त अब भन्दाखेरि अब चाहिँ अहिले विश्व परिस्थितिमा विचार गर्दाखेरि पनि प्रतिक्रियावादी शक्ति कमजोरै भएको छ, अन्तर्विरोध चरम अवस्थामा पुगेको छ। नेपालमा पनि त्यही अवस्था छ, अन्तर्विरोध चरम अवस्थामा छ प्रतिक्रियावादीहरूको बिचमा र जनता आफैले चाहिँ अब विकल्प विकल्प भन्न थालिसकेका छ। त्यो अवस्था भनेको क्रान्तिको लागि राम्रो अवस्था हो, तर क्रान्तिकारी शक्ति आफै चाहिँ फेरि के छ भने यस्तो बेलामा कमजोरी भएको छ र आत्मगत शक्ति कमजोर भएको छ। र अब आत्मगत शक्ति कमजोर भएको आत्मगत शक्तिलाई अब हामीले एउटा चाहिँ सशक्त शक्तिमा नबदलिकन फेरि क्रान्ति हुने सम्भावना अब रहँदैन। त्यसै हुनाले अहिले हामीले के मूल्याङ्कन गऱ्यौँ पार्टीले भने अब चाहिँ क्रान्तिकारी शक्तिहरू जो छरिएर बसेका छन् अब उनीहरूकोलाई बिचमा एकता गर्दै गएर त्यो नै आत्मगत शक्तिलाई पुरा गर्न सकिन्छ, अरू उपाय त छैन। त्यसो हुनाले चाहिँ क्रान्तिकारी शक्तिहरूले आफ्नो आत्मगत शक्तिलाई बलियो गर्नको निम्ति अहिले चाहिँ छरिएर बसेका क्रान्तिकारीहरूलाई एकजुट बनाउनु पर्ने अहिले चाहिँ पार्टीको ठुलो जिम्मेवारी भयो। त्यसो गरेर मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई नै हामीले बचाउन सक्छौँ र विश्व कम्युनिस्ट आन्दोलनलाई पनि बचाउनेमा भूमिका खेल्न सक्छौँ। त्यसकारण चाहिँ हामीले क्रान्तिको आन्दोलनको एउटा भविष्यलाई सुनिश्चित गर्नको निम्ति अब हामीले चाहिँ त्यो चाहिँ फेरि एकताको प्रयासलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखियो। र यो जुन एउटा महाधिवेशन भएको छ त्यो महाधिवेशन त्यो एकतालाई प्रतिनिधित्व त्यसले गर्छ। हुन त वास्तवमा साङ्गठनिक एकता त भइसकेको छ, पहिले नै सम्पन्न भइसक्यो, घोषणा पनि भइसक्यो, तर त्यसलाई पूर्णता दिनको निम्ति चाहिँ अब महाधिवेशनले पूर्णता दियौँ। महाधिवेशन चाहिँ यसको उत्कर्ष हो। त्यसै हुनाले चाहिँ यो कम्युनिस्ट आन्दोलनको नियमित रूपमा 4-4 वर्षमा हुने महाधिवेशनहरू सम्मेलनहरू भन्दा चाहिँ यसको विशिष्ट महत्त्व छ, किनभने यसको विश्व कम्युनिस्ट आन्दोलनको रक्षाको प्रश्न र अनि नेपालमा क्रान्तिको तयारीको प्रश्नसँग पनि जोडिएको हुनाले यसको चाहिँ धेरै ठुलो महत्त्व छ भन्ने लाग्छ।
यो महाधिवेशनमा अहिले बहसका मुद्दाहरू पनि होलान्, खास गरी मूलभूत विषयहरू के के छन्?
अब यो महाधिवेशनमा हुन त विषयहरू त धेरै छन्, किनभनेदेखि अब विभिन्न समाजमा भएका घटना र वर्ग सङ्घर्षका गतिविधिहरूले गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न हुन्छन् र ती समस्याको समाधान गर्नको निम्ति त अब त्यो समाधान दिनु पर्यो, त्यो त भइ नै रहन्छ। र अहिले महाधिवेशनमा पनि सानातिना विषयहरूलाई लिएर त धेरै चाहिँ डकुमेन्टहरू प्रस्तुत हुनु गरिएका छन्, त्यो छलफलमा पनि लगिसकिएको छ।
हजुर।
तर अहिले मुख्य रूपमा चाहिँ भएको चाहिँ के भने मुख्य कार्यदिशाको प्रश्न हो। हरेक क्रान्तिकारी कम्युनिस्ट पार्टीको लागि क्रान्तिको लागि कार्यदिशा नै प्रमुख हो र एउटा विषय कार्यदिशाको विषय हो। अब कार्यदिशामा चाहिँ के छ त भनेदेखि अब अर्को चाहिँ तत्कालीन क्रान्तिको लक्ष्यको कुरा हो, त्यो पनि महत्त्वपूर्ण छ। र अनि विगतको क्रान्तिको मूल्याङ्कनको कुरा हो। त्यो जनयुद्ध चाहिँ जुन एउटा सेटब्याक खायो अथवा त्यहाँ हामीले चाहिँ त्यसलाई किन पूर्णता दिन सकेनौँ, के के कारण भयो। अब एउटा मोटामोटी त हामीले पहिले चाहिँ एउटा मूल्याङ्कन त गऱ्यौँ, त्यसको समीक्षा गऱ्यौँ, तर त्यति नै मात्रै पर्याप्त हो कि होइन भन्ने प्रश्न नै उठ्यो। क्रान्तिकारीहरूको आफ्नैमा चाहिँ के के कमजोरी भयो त भन्ने मूल्याङ्कन पनि आवश्यकता पर्यो। र अहिले एकतामा आउने जुन चाहिँ नि कमरेडहरू हुनुहुन्छ उहाँहरू चाहिँ जनयुद्धभन्दा भिन्न धारको कमरेडहरू पनि आउनु भएको छ। त्यस हुनाले उहाँहरूको त त्यो जनयुद्ध सम्बन्धी मूल्याङ्कन त पहिला अर्कै थियो, अहिले त अर्कै छ। तर त्यसलाई चाहिँ एक ठाउँमा ल्याउनको निम्ति चाहिँ त्यसको विषयमा छलफल, राम्रो गहिरो छलफल गरेर हामी निष्कर्षमा पुग्नु चाहिँ आवश्यक छ। त्यस हुनाले अहिले मुख्य विषय के छन् भनेदेखि एउटा राजनीतिक कार्यदिशा एउटा भयो, अर्को चाहिँ फौजी कार्यदिशा, त्यहाँबाट चाहिँ जनयुद्धको मूल्याङ्कन, अनि त्यहाँबाट अहिले क्रान्तिको चरण चाहिँ समाजवाद हो कि नयाँ जनवादी क्रान्तिको चरण हो भन्ने विषयहरू र अब मुख्यतः यिनै विषयहरू हुन् अहिले।
जनवाद। अब यी विषयहरूमा चाहिँ अब क्रान्तिको भविष्य जोडिन्छ। अब अहिलेको समकालीन दुनियाँमा जस्तो भर्खरै हिजो मात्रै सम्पन्न अमेरिकाको जुन चुनाव छ, त्यो चुनावले चाहिँ अब त्यहाँका संरक्षणवादीहरूले जिते। अब यो अब धेरैतिर अहिले बहस भइरहेको छ, नवउदारवाद चाहिँ अब यो सिद्धियो, पतन भयो, अब उल्टिँदैछ, विश्व व्यवस्था पनि अब एसियातिर आउँदैछ, अब वर्ल्ड अर्डरै चेन्ज हुँदैछ, अब बहुध्रुवीय विश्वतिर विश्व गइसक्यो। अब यो अवस्थामा फेरि नेपाल चाहिँ अब दुईटा आर्थिक शक्तिका हिसाबले पनि सामग्रिक शक्तिका हिसाबले पनि अब ठुला विश्व शक्तिको बिचमा नेपाल छ। यो नेपालभित्र चाहिँ अब भूराजनीतिक जटिलताहरू पनि छन्। यसका बिचबाट क्रान्तिको भविष्यलाई कसरी सुनिश्चित गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने बहसका विषयहरू पनि देखिन्छन्। यो विषयमा चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टीले कस्तो धारणा, कस्तो विश्लेषण गर्छ, कस्तो दृष्टिकोण लिन्छ?
अब यो धेरै महत्त्वपूर्ण प्रश्न हो र चाहिँ अहिलेको विश्वको परिस्थितिमा धेरै ठुलो फेरबदलै आएको छ। किनभने कुनै समयमा चाहिँ जब चाहिँ सोभियत सङ्घको विघटन भइसकेपछि त एक ध्रुवीय विश्व थियो। अमेरिकाले जे चाहन्थ्यो अमेरिकी साम्राज्यवादले त्यही हुन्थ्यो, त्यति शक्तिशाली थियो र त्यहाँ अरू शक्तिहरू चाहिँ उदीयमान शक्तिहरू पनि माथि उठ्न सकेका थिएनन्। तर हुँदै गइसकेपछि अहिले चाहिँ बहुध्रुवीय, करिब करिब बहुध्रुवीय विश्व भइसक्यो र यसमा मुख्य भूमिका खेल्ने शक्तिहरू पनि के भयो भने पहिलेका साम्राज्यवादी शक्तिहरू मात्रै भएनन्, पहिलेको समाजवादी र अहिले पनि आफूलाई समाजवाद भन्ने शक्ति चीन चाहिँ त्यसको एउटा भूमिका खेल्नेमा चीन पनि अगाडि बढ्यो। र अहिले पछिल्लो चरणको चाहिँ युक्रेनको युद्धमा चाहिँ पुरानो चाहिँ नि सोभियत सङ्घमा को प्रतिनिधित्व गरिरहेको जुन शक्ति थियो त्यसले त सोभियत सङ्घको त विघटनै भइहाल्यो त्यो कारणले। तर पछि उनीहरू फेरि त्यसलाई विघटन भइसकेपछि पनि फेरि त्यही चाहिँ सम्झना गर्दै अब चाहिँ विश्वमा चाहिँ नयाँ खालको व्यवस्था ल्याउनुपर्छ र साम्राज्यवादका विरुद्ध त लडेरै जित्नुपर्छ, साम्राज्यवादलाई आत्मसमर्पण गरेर हुँदैन भन्ने चाहिँ जबरजस्त शक्तिहरू अगाडि बढेर युक्रेन र अब चाहिँ रुसको युद्धले फेरि अर्को नयाँ ध्रुवीकरण पनि पैदा गरायो। अब जस्तो अहिले हेर्ने हो भने विश्व अहिले दुई ध्रुवमा केन्द्रित हुँदै हुँदै गएको छ, बहुध्रुवीयबाट अब त्यो विश्वयुद्ध होला होला जस्तो स्थितितिर गइरहेको छ। किनभने यी भएका शक्तिहरू ध्रुवीकृत केन्द्रीकृत नभइकन त विश्वयुद्ध त हुँदैन।
हुँदैन।
त्यस हुनाले अब त्योतिर गइरहेको छ। अब चाहिँ पछिल्लो चरणको कुरा गर्ने हो भने अब चाहिँ युक्रेनमाथि उसले अब रुसले हमला गरिसकेपछि एउटा ध्रुवीकरण त भएकै थियो। त्यसमा चाहिँ चीन, अब चाहिँ नि रुस, त्यहाँबाट उत्तर कोरिया, त्यहाँबाट इरान, यस्ता देशहरू चाहिँ एउटा ध्रुवमा देखिन्थे र अब नाटोका देशहरू चाहिँ अर्कोमा ध्रुवमा देखिन्थे।
इरान।
अब अहिले आएर के भयो त भने त्यो चाहिँ अझ चाहिँ सङ्केन्द्रण हुँदै गएको छ र अहिले केही दिन मात्रै भयो बढी चर्चा के छ भने युक्रेन र उसको युद्धमा, रुसको युद्धमा पनि उत्तर कोरियाको चाहिँ नि 11,000 चाहिँ नि सेनाहरू चाहिँ प्रत्यक्ष रूपले फिल्डमा लडिरहेका छन् भन्ने कुरा आइरहेको छ। भनिसकेपछि यसले त के गर्छ त भने अब झन् झन् केन्द्रित केन्द्रित गर्दै लगिरहेको छ र विश्वयुद्धको खतरा यसले चाहिँ बढाउँछ। यदि त्यो हो भनेदेखि चाहिँ अब फेरि उही यस्तो विश्वयुद्ध भयो भने चाहिँ कम्युनिस्ट पार्टीहरूले के गर्छन् त भन्दाखेरि उही माओले जो भन्नुभएको छ त्यही कुरा अहिले हामीले फेरि चाहिँ त्यही सम्झिने बेला भयो। किन उहाँले त्यही भन्नुभएको थियो, हामी पहिलो कुरा त हामी विश्वयुद्धको पक्षमा छैनौँ, किनभने त्यसले धेरै धनको क्षति गर्छ, त्यो हुनु हुँदैन भन्ने पक्षमा हो, हामी त्यही भूमिका खेल्छौँ। तर हामीले मात्रै भनेर त हुँदैन, साम्राज्यवादले त इम्पोज गरिहाल्छ, लाग्न सक्छ युद्ध, लाग्यो भने चाहिँ हामी त्यसबाट डराउँदैनौँ, पछि पनि हट्दैनौँ। किनभने हामीलाई इतिहासले त्यही कुराको सिकाएको छ। पहिलेको विश्वयुद्ध हुनुभन्दा अगाडि विश्वमा चाहिँ समाजवादै थिएन, पहिलो विश्वयुद्धपछि पहिलो समाजवादी राष्ट्र चिनको के अरे रुसको उदय भयो। अब दोस्रो विश्वयुद्धको बेलामा चाहिँ अब रुस मात्रै थियो र अब चाहिँ चीन लगायतका थुप्रै देशमा फेरि समाजवादी क्रान्तिहरू भए, नयाँ जनवादी क्रान्ति भए र चाहिँ ठुलो जनसङ्ख्याको हिस्सा चाहिँ समाजवादको झन्डा मुनि आयो। अब यदि साम्राज्यवादले दुस्साहस गरेछ तेस्रो विश्वयुद्ध गर्ने भने विश्व नै फेरि चाहिँ कम्युनिजमको उसमा आउन सम्भव छ। हामीलाई त्यसकारण यसबाट कुनै डराउनु पर्ने आवश्यकता छैन भनेर जो भन्नुभएको छ, वास्तवमा त्यही कुरा नै सत्य हो। अहिले पनि त्यो सैद्धान्तिक विषय हो त्यो, र त्यही नै सत्य हो। र अहिले विश्व जुन दिशातिर गइरहेछ, जस्तो अहिले तिनवटा मोर्चा बनिरहेको छ विश्व। एउटा मोर्चामा चाहिँ अब रुस र युक्रेन छँदैछन्, दोस्रो चाहिँ यो मध्यपूर्वमा इजरायल र चाहिँ नि हमासको परेको छ, त्यसले पनि दुईवटा मोर्चामा केन्द्रित भएको छ, इरान पनि जोडिएको छ त्यहाँ। त्यहाँबाट चाहिँ तेस्रो चाहिँ के छ भनेदेखि फेरि साम्राज्यवादले चाहिँ चिनलाई कमजोर बनाउनलाई खास गरी अमेरिकी साम्राज्यवादले ताइवानलाई उठाएको छ। फेरि ताइवानको एउटा मोर्चा बनेको छ र दक्षिण चीन सागर अर्को मोर्चा बनिरहेको छ।
अर्को छ।
यस किसिमले विभिन्न मोर्चाहरू पनि खुलिसकेको हुनाले अब विश्वयुद्धतिर जाने खतरा पनि धेरै धेरै ठुलो खतरा छ। र यो बिचमा के अब क्रान्तिकारी कम्युनिस्टहरूको लागि चाहिँ चुनौती चाहिँ धेरै ठुलो चुनौती छ। चुनौती के अर्थमा छ भने प्रत्यक्ष रूपले क्रान्तिकारीहरू शक्ति को चाहिँ शक्तिशाली एउटा भूमिका भएदेखि एउटा निश्चित पोलिसी बनाएर युद्धमा उनीहरू सामेल हुन सक्ने थिए, जसरी पहिलो र तेस्रो विश्वयुद्ध भयो त्यस्तो पनि हुन सक्थ्यो होला। तर भएको के छ भने युद्ध पनि हुने सम्भावना, तर चाहिँ क्रान्तिकारी शक्ति कमजोर भएको बेलामा भनेपछि अब के गर्ने भन्ने कुराको चाहिँ एउटा निर्णयले चाहिँ धेरै ठुलो महत्त्व राख्दछ। त्यसकारण अहिले हामीले हेर्दाखेरि के देखिन्छ भने अब अहिलेको यो निर्वाचन जुन भयो, यो निर्वाचनले चाहिँ संरक्षणवादीहरू चाहिँ हाबी भएछन् अमेरिकाभित्र, त्यो पक्ष भएको छ। तर के छ भने यो कतिपय विषयहरूमा चाहिँ अहिलेको जुन सत्ता पक्ष छ यो चाहिँ त्यतिखेर पनि यो असफल भएको चाहिँ उसलाई चाहिँ यसले लागू गर्नुपर्ने अवस्था छ। जस्तो किनभने चिनलाई उसले एक नम्बरको शत्रु त भनिदियो, तर त्यसलाई पर्गेल्न सकेन उसले।
भनिदियो हो।
चिन त एकदम उदयमान शक्ति भएर आयो र उसले चाहिँ युद्धमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्न पनि गाह्रो पर्यो। र अहिले के छ भने खास गरेर ट्रम्पको विषयमा अहिले नयाँ ऊ पनि आइरहेको छ, त्यो के भनेदेखि अब नाटो विघटन हुन्छ भन्ने पनि आइरहेको छ।
अब युद्धको म युद्ध अन्त्य गर्छु भन्ने घोषणा पनि गरिरहेछ
उसले घोषणा गरिरहेछ। अब मध्यपूर्वको नि म अन्त्य गर्छु, युक्रेन र रुसको पनि अन्त्य गर्छु भनेर भनेको छ। त्यो चाहिँ के भने अहिले अन्त्य गर्नु त उसले सम्भावना छैन र युक्रेनको युद्धको चाहिँ अन्त्य गर्छु भनेको अर्थलाई उनीहरूले साम्राज्यवादी शक्तिहरूले नाटोहरूले के भनेका छन् भने उसले कमजोर भनाइ हो यो, युक्रेनसँग चाहिँ कसरी सम्झौता गर्छ त अब, किनभने रुसले त उसले छोड्नेवाला छैन। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि सम्झौता परस्त नीति हुन्छ भन्ने विश्लेषण पनि भइरहेछ। र मध्यपूर्वमा पनि अब चाहिँ त्यसले पनि भीषण रूप लिने सम्भावना खतरा छ। त्यस हुनाले अहिले जुन चाहिँ नि यसको हो दुइटै पक्ष देखिन्छ त्यहाँ, दुइटै पक्ष चाहिँ देखिन्छ। र अब एउटा सम्भावना एउटा चर्चामा आइरहेको विषय चाहिँ के छ भने अब नाटोका देशहरूले चाहिँ के गर्न खोजेका छन् भने आफ्नो भूमिका कम गर्ने र हाम्रो संरक्षण गरिदिनुपर्छ अमेरिकाले भनेर संरक्षणमा भर पर्नेतिर गयो नाटो। अब अमेरिकाले त संरक्षण कहाँबाट गर्ने, आफ्नै संरक्षण आफै कसले गरिदियोस्, उसले दुनियाँको संरक्षण गरेर हिँड्ने त तागत त छैन उसँग।
छैन।
त्यस हुनाले के गर्छ भने एउटा साम्राज्यवादी क्याम्पमा यसले एउटा ठुलो चाहिँ सङ्कट पैदा गर्छ भन्ने पनि भइरहेछ। त्यसकारण चाहिँ अब आउने दिनहरू चुनौतीपूर्ण छन् र एउटा भयावह स्थिति पनि हुन सक्ने सम्भावना पनि छ। तर के भने हामीले हाम्रो पार्टीले पनि यस्तो विश्वभरि हुन लागेको यो परिस्थितिको विकास जुन छ यसलाई राम्रो अध्ययन गरेर एउटा क्रान्तिकारी शक्तिहरूले खेल्ने भूमिका चाहिँ हामीले तय गर्नुपर्छ। त्यो हाम्रो अगाडि जिम्मेवारी आएको छ। र अब अन्य यहाँ नेपालमा पनि विभिन्न शक्तिहरू छन्, तर ती सबै कमजोर छन् र कमसेकम देशभक्त शक्ति यहाँ चाहिँ छ, निरन्तर चाहिँ त्यो आफ्नो ठाउँमा भूमिका खेल्न खोजेको छ। त्यसले नेतृत्व पाएको छैन र हाम्रो नेतृत्वलाई त्यसले स्वीकार गरिसकेको अवस्था छैन। हामीले कोसिस गऱ्यौँ, उनीहरू आए, तर नेतृत्वलाई नै स्वीकार गरेन। यही पार्टीको नेतृत्वमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ भनेर उनीहरूले लाइनको हिसाबले त ठिकै हो भनेका छन्, तर शक्तिको हिसाबले उनीहरूले चाहिँ त्यसलाई अझै स्वीकार गर्न सकेको अवस्था छैन र हामीले त्यो शक्तिलाई बढाएर लग्यौँ भने हामीले शक्ति सञ्चय गर्न सक्ने आधारहरू चाहिँ प्रशस्त छन्।
विश्वास गर्न सकिरहेको छैन। हो। अमेरिकामा ट्रम्प आउँदै गर्दा उसको साम्राज्यवादी नीति जुन छ, उसको जुन विदेश नीति हो, त्यसमा केही परिवर्तन आउँछ र?
अब त्यो आउने सम्भावना छ। एउटा के छ भने उसले पहिले कोइन गरेको जो नारा थियो अमेरिका फर्स्ट भन्ने, त्यसलाई यो चुनावमा पनि उसले जबरजस्त उठाएको छ। अमेरिका फर्स्ट भन्नेले के गराउँछ त भने दोस्रो अरू कसैलाई फर्स्ट हुन नदिने भन्ने हुन्छ। त्यो चाहिँ एकदम अरूलाई राइज हुन नदिने भन्नेतिर जान्छ त्यो, उसले त्यो गर्छ। अर्को कुरो उत्पीडित राष्ट्रहरूको विषयमा चाहिँ के छ भने यो नयाँ जुन विषय उठिरहेछ, अब ट्रम्प चाहिँ आफै हुँदैखेरि नै त्यहाँ के भयो त भनेदेखि यो जलवायु प्रदूषणको जुन समस्या थियो नि, त्यो त धेरै गम्भीर समस्या हो।
हो। हो।
र चाहिँ एउटा जलवायु प्रदूषण सम्बन्धी विषयमा चाहिँ अध्ययन गरेर एउटा चाहिँ संस्थाहरू पनि निर्माण भएको छन् अन्तर्राष्ट्रिय रूपमा।
हजुर।
र चाहिँ जो उत्पीडित राष्ट्रहरू छन् जसले चाहिँ यहाँ पर्यावरणमा चाहिँ खासै भूमिकै खेलेका थिएनन्, नेपाल करिब करिब जिरो भूमिका छ भन्दै नि हुन्छ नेपाल आफ्नै चाहिँ, किनभने धेरै जङ्गल छ, 45% जङ्गलै जङ्गल छ, कारखाना उद्योग धन्दाहरू छैनन्, प्रदूषण बढी ल्याउने त्यो विषयहरू छैनन्। त्यस कारण यस्तो देशहरूले चाहिँ अब फेरि प्रदूषणको चाहिँ शिकार चाहिँ हुनु परिरहेको छ। यस्तोको निम्ति अहिले अन्तर्राष्ट्रिय रूपमा के छ भनेदेखि अब यो चाहिँ यो प्रदूषण मुक्त गर्नको निम्ति जुन भूमिका खेल्छन् त्यो भूमिकालाई चाहिँ सम्मान गर्नुपर्छ र आर्थिक रूपले पनि सहयोग गर्नुपर्छ भन्ने छ। र अन्तिममा चाहिँ उनीहरूको विश्लेषण कसरी भइरहेछ भनेदेखि यो चाहिँ प्रदूषण चाहिँ जुन त्यस्तो गरिरहेछन्, मुख्यतः एक नम्बरमा त चाइना छ, दोस्रो नम्बरमा चाहिँ अमेरिकामा छ र अरू चाहिँ नि राष्ट्रहरू छन्।
हो।
अब नेपाल जस्तो देशले चाहिँ के गर्छ भने प्रदूषण कम गर्नको निम्ति भूमिका खेल्छ, त्यो गरे बापत उसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर अहिले के गरेका छन् भनेदेखि 1 क्विन्टल प्रदूषणको $500 हिसाबले चाहिँ उसलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने पास भएको छ।
अँ, अँ, अँ,
र नेपालले चाहिँ 1 अरब 60 करोड त लिइ पनि सक्यो
ए, अँ,
र अब 4 वर्षमा 13 अरब हुन्छ नेपालले पाउनुपर्ने भनेर भनिरहेको छ।
उम्, उम्,
भनेपछि त उत्पीडित राष्ट्रहरूको त के भयो त भने एउटा स्रोत हुने भयो त्यो।
अँ, अँ,
अब त्यसलाई उसले पहिले नै अस्वीकार गरिसक्यो,
अँ, ट्रम्पले अँ,
ट्रम्पले पहिले नै अस्वीकार गरेर उसले त बैठकबाटै हिँडेको नि त।
अँ, हो,
बैठक थियो, त्यो बैठकमा चाहिँ म त्यो क्षतिपूर्तिहरू केही पनि तिर्ने कुरा आउँदैन, प्रकृतिमा भएको उसलाई के को क्षतिपूर्ति तिर्ने, जसले विकास गर्न सक्छ गर्छ, गर्नुपर्छ उद्योग धन्दा भनेर चाहिँ त्यो बैठकै छोडेर अमेरिका त्यो सङ्गठनबाटै बाहिर हुने चाहिँ स्थिति पैदा भयो।
उम्, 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 उम्,
अब उसको त्यो नीति त बदलिया छैन, अहिले उसले चुनावमा उसका पुराना नीति त कायमै राखेका छन्।
छैन, अँ,
त्यसले गर्दाखेरि के हुन्छ भने उत्पीडित राष्ट्रहरू र यो प्रदूषणले जो घातक असर पुर्याइराखेको छ विश्वलाई नै सिद्ध्याउने खालको।
उम्, हो,
अब यो ग्लोबल वार्मिङले त अब हिमाल पग्लिने भइसक्यो।
अँ,
अब त अहिले हिमाल चढ्न जाने मान्छेहरूले पहिले हिमालमा चढेका, अहिले त जम्मै काला पहाडहरू छन्, काला पहाड टेकेर हिँडिरहेका छौँ हामी भनेर भन्छन्।
उम्, उम्,
भनिसकेपछि त्यस्तो चाहिँ प्रदूषण मुक्त चाहिँ नि विश्व बनाउनु पर्ने बेलामा उसले चाहिँ यो भूमिकाबाट ऊ चाहिँ पन्छिने, जसले उत्सर्जन बढी गर्छ कार्बन उत्सर्जन, उसैले चाहिँ त्यो सङ्गठनबाट बहिष्कार गरिदिने भनेपछि त्यसले एउटा ठुलो अन्तर्विरोध खडा गर्नेवाला छ।
उम्, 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 पैदा हुन्छ। उम्।
र त्यो चाहिँ के देखिएको छ भने अब ट्रम्प चाहिँ त्यसमा अडिने जस्तो सम्भावना देखाएको छ उसले।
जस्तो अमेरिकाको पोलिसी चाहिँ अब यो एउटा ग्लोबल वार्मिङको विषयमा ले एउटा खालको कन्फ्लिक्ट पैदा गर्ने कुरा छँदैछ। अर्को चाहिँ जस्तो अमेरिकाको पहिलेदेखि नै घोषित नीति चाहिँ उसले चिनलाई अब प्रमुख शत्रु राष्ट्र भनेर घोषणा गरिसकेको अवस्था र इन्डो पेसिफिक स्ट्राटेजी मार्फत चाहिँ अब चिनलाई कन्टेन गर्ने र कम्युनिस्टहरूको विरुद्ध भनौँ न, चीनका विरुद्ध र कम्युनिस्टहरूका विरुद्ध, यो दुईटा नै अब लक्ष्य राखेर नेपालमा पनि उसले अब एमसिसी सहित जुन उपस्थिति जनाएको छ र अझ आफ्नो उपस्थितिलाई चाहिँ पछिल्ला दिनमा एकपछि अर्को बढाइ पनि राखेको छ। यो अवस्थामा अब कतिपयको विश्लेषण के हुन थालेको छ भने जति पनि कम्युनिस्टहरू छन् सबै कम्युनिस्ट घटकहरू एकताबद्ध हुनुपर्छ। त्यसमा पनि अब माओवादीहरू त सबै एकताबद्ध हुनु पर्यो, साम्राज्यवादी शक्तिहरू चाहिँ अझ घनीभूत रूपमा आउन थाले अनि एकातिर देशको स्वाधीनता मा पनि एक खालको समस्या पैदा हुने र अर्कोतिर चाहिँ अब छिमेकी राष्ट्र चीनलाई कन्टेन गर्दाखेरि नेपालको स्वाधीनतामा पनि असर पर्ने भएकोले अब कम्युनिस्ट शक्तिहरू चाहिँ एक ठाउँ आउनुपर्छ भन्ने खालको आवाज चाहिँ उठ्न थालेको छ। यो विषयलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीले कसरी हेरेको छ?
अब जहाँसम्म माओवादी कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने कुरा हो, त्यो सही नै हो। सिद्धान्त त त्यो कुरा सही नै हो र हामीले त्यो कुरोको पक्षमा जहिले पनि वकालतै गर्दै आयौँ र त्यो हुनुपर्छ भनेर हाम्रो कम्युनिस्ट आन्दोलनमा पनि त्यो अभ्यास हामीले धेरैपल्ट गऱ्यौँ। पहिले जस्तो भनौँ मोटो मसाल हुँदाखेरि पनि त्यो चाहिँ पहिले एकता कायम गर्दै गएर विभिन्न खालका चाहिँ अन्तर्विरोधहरू थिए, त्यो अन्तर्विरोधलाई हल गर्दै गएर मजबुत पार्टी बनाएर हामीले जनयुद्धको घोषणा गरेका थियौँ। आखिर केही साथीहरू त बाहिर गए पनि त्यो एउटा मूल प्रवृत्ति चाहिँ क्रान्तिको प्रवृत्तिलाई अगाडि बढाउन हामी सफल भएका थियौँ र अहिले आएर पनि हामी त्यही कुरालाई यहाँ अर्को ढङ्गले यसलाई परिस्थितिमा आएको फेरबदल सँगसँगै हामीले नयाँ ढङ्गले यसलाई अगाडि बढाउन खोजेका छौँ। अब केही मात्रामा हामी सफल भएका छौँ। अब जस्तो त्यही एकतामै पनि फेरि भाँचो हाल्ने कुराहरू त भइहाल्छ। त्यस हुनाले के देखिएको छ भनेदेखि पूर्व माओवादीकै कुरा गर्दाखेरि पनि जुन पक्ष चाहिँ क्रान्तिबाट विचलित भएको छ, अब त्यो विचलित भएको पक्ष चाहिँ वास्तविक क्रान्तिकारीहरूको एकताको पक्षमा छैन जस्तो देखिन्छ। अब जस्तो उदाहरणको लागि भनौँ, अब माओवादी केन्द्र भयो। अब माओवादी केन्द्रको चाहिँ मुख्य भूमिका के हुन्छ त भन्दाखेरि नेगेटिभ भूमिकै बढी हुन्छ। अहिले त्यही भूमिका खेलिराखेको छ। अब एमसिसीलाई
प्रचण्डले माओवादीहरू एकताबद्ध हुनु पर्यो भन्न थालेका छन्।
थालेका छन्। अब त्यो कारण पनि अब बाहिर आइ पनि राखेको छ। कारण के पनि हो भने उनको यो जुन 32 सिट हो नि, यसबाट पनि उनी तल झर्नेवाला छन्। उनले यो माओवादीहरूको एकताको सीमा कसरी निर्धारण गरेका छन् भने आफू प्रधानमन्त्री बन्ने, सरकारलाई पार्टीलाई सरकारमा के गरी पुर्याउन सकिन्छ, उनले त्यो हिसाबबाट चाहिँ नि यो माओवादीहरूको एकता भनेका छन्। त्यसकारण त्यो त सम्भव हुने कुरा भएन, त्यो गलत मूल्याङ्कनमा आधारित छ त्यो विश्लेषण। त्यसकारण त्यो कसैको स्वार्थ पुरा गरिदिनुको निम्ति पार्टी एकता गर्ने कुरा त हुँदैन। अब जहाँसम्म विप्लवजीहरूकै कुरा भयो, विप्लवजीले पहिले चाहिँ एउटा महान के भन्ने शीर्षकमा एउटा किताब लेखेका थिए, महापतन भन्ने।
महापतन।
महापतन त उनले ठिकै मूल्याङ्कन गरेका थिए। अब जुन ठाउँबाट महापतन भयो त्यसलाई नै महान भनेर भन्न थालेका छन्।
ए
किनभने ठाउँ ठाउँमा मैले सुनेको छु उनीहरूले के भनेका छन् भने प्रचण्ड नभइदिए भए नेपालमा जनयुद्धै हुँदैन भनेका छन्। यसले के देखाउँछ भने उनीहरूले सिन्सियरली माओवादीहरू क्रान्तिको निम्ति एकताबद्ध हुनुपर्छ भन्ने नीति नबनाएर अरू चाहिँ कहिले चाहिँ मलाई पनि एकपल्ट प्रधानमन्त्री बन्न मन लागेको छ भन्ने यस्ता यस्ता स्वार्थका कुराहरू कुनै नेताको स्वार्थ पुरा गरिदिनको निम्ति, कुनै पार्टीका स्वार्थ पुरा गर्नको निम्ति त एकता त हुँदैन। त्योबाट माथि उठेर आउनु पर्यो।
क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ जस्तो उनीहरूले भन्ने गरेको प्राय अहिले नेपालमा भएका जति पनि कम्युनिस्ट पार्टीहरू छन् अधिकांशले, कम्युनिस्ट नामका पार्टीहरू अधिकांशले चाहिँ अब जनवाद चाहिँ होइन समाजवाद हो, अबको आम लाइन चाहिँ त्यो हुनुपर्छ। जनवाद त कम्प्लिट भइसक्यो, जनवादी क्रान्ति चाहिँ आफ्नै मौलिकतामा आफ्नै विशिष्टतामा गणतन्त्र आएसँगै यो कम्प्लिट भइसक्यो, अब त्यो नारा दिनु चाहिँ उपयुक्त हुँदैन भन्ने खालको विश्लेषण उनीहरूको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ होइन, नयाँ जनवादी क्रान्ति कम्प्लिट भएको छैन, नयाँ जनवादको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा जाने भन्ने जुन पार्टीको आम लाइन जो भन्दै आएको छ, वकालत गर्दै आएको छ र महाधिवेशनबाट पनि सायद त्यही लाइन पास होला। यो विषयमा चाहिँ अलिकति स्पष्ट पारिदिनु, धेरै मान्छेलाई एक खालको भ्रम पनि छ।
अब यहाँ मार्क्सवादमा भएका जुन चाहिँ नि व्याख्या विश्लेषणहरू हुन्, तिनीहरूलाई प्रतिक्रियावादी पार्टीहरूले त अब गलत भन्ने गरेकै थिए र तिनीहरूको अपव्याख्या गर्ने गरेकै थिए। अहिले यो पछिल्लो चरणमा नेपालमा एउटा राजतन्त्रको अन्त्य भएर गणतन्त्र आइसकेपछि स्वयं कम्युनिस्ट आन्दोलनभित्र भ्रम पार्नेहरूको चाहिँ अहिले चाहिँ ठुलो चाहिँ कसरत त्यसमा भइरहेको छ। किनभनेदेखि अब नेपालमा नयाँ जनवादी क्रान्ति चाहिँ कहिले भयो त? र नयाँ क्रान्ति पुरा भएको भए त त्यही क्रान्ति फेरि गर्नु परेन। तर माओले भनेको नयाँ जनवादको त के हो त भने दुईटा कुरा हो। एउटा चाहिँ सामन्त दलाल र नोकरशाही पुँजीवादलाई अन्त्य गरेर नयाँ खालको पुँजीवादी व्यवस्था, नयाँ खालको पुँजीवाद जसको नेतृत्व सर्वहारा वर्गले गर्छ र मध्यम वर्ग लगायत सबै भएर चाहिँ त्यो क्रान्ति सम्पन्न गर्छन् भन्ने एउटा त्यो कुरा हो। दोस्रो कुरो, यो पक्षको त अलिकति चर्चा भएको छ, यहाँ यस विषयमा चर्चा नभएको विषय चाहिँ मलाई के लाग्छ भनेदेखि अब नयाँ जनवादी क्रान्ति गर्दाखेरि चाहिँ नगर्दाखेरि चाहिँ एउटा समस्या के थियो भनेदेखि नयाँ जनवादी क्रान्तिको चाहिँ लाइन नआउँदाखेरिसम्म अब कि त समाजवादी क्रान्ति एकैचोटि गर्नु पर्यो, त्योभन्दा अगाडि त क्रान्तिको कुरा छैन। भनेपछि अर्धसामन्ती अर्ध औपनिवेशिक नवऔपनिवेशिक देशहरूमा क्रान्ति कसरी गर्ने र क्रान्ति गरेर कुन व्यवस्था ल्याउने? समाजवाद ल्याउने हो भने पुँजीवादै आएको छैन, कसरी एकैचोटि समाजवादी क्रान्ति र चाहिँ अनि एकपल्ट क्रान्ति गरेर पनि नहुने भयो। एकपल्ट क्रान्ति चाहिँ पुँजीवाद ल्याउनको निम्ति गर्ने, अर्कोपल्ट क्रान्ति समाजवाद ल्याउनको निम्ति गर्ने, त्यस्तो हुने भयो। र माओको नौलो जनवादले यो समस्या हल गरिदियो। त्यो कसरी हल भयो भने नयाँ जनवादी क्रान्ति पुरा गरिसकेपछि समाजवाद ल्याउन अर्को क्रान्ति गर्नु पर्दैन, त्यो त सङ्क्रमण भएर जान्छ। नेपालमा नयाँ जनवादी व्यवस्था आयो भने नेपालमा फेरि अर्को क्रान्ति गरिरहनु परेन। यदि त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा आयो भने त्यो समाजवादमा जान्छ, जसरी चिनमा गयो। आन्तरिक समस्याहरू त हुन्छन्, त्यहाँ वर्गीय सङ्घर्षहरू त हुन्छन्, तर पनि क्रान्ति नै अर्को क्रान्ति गरेर फेरि चाहिँ अर्को चरणको क्रान्ति पुरा गर्नु पर्दैन। चिनमा त्यस्तो भयो र नेपालमा पनि हुने त्यही हो। र नेपालमा नयाँ जनवादी व्यवस्था चाहिँ नि आएको भएदेखि त सर्वहारा वर्गको नेतृत्वमा सर्वहाराको नेतृत्वमा चाहिँ क्रान्ति सम्पन्न भएको सबैले देख्ने थिए नि। अहिले नेतृत्व कसले गरिरहेको छ? यो सत्ताको नेतृत्वभन्दा दलाल र नोकरशाही पुँजीपतिले गरिरहेको छ। यस्तोलाई त दुनियाँमा कसैले नि नयाँ जनवादी क्रान्ति भन्दैन। भनेपछि यहाँ जुन नयाँ जनवादी क्रान्ति नै नगरिकन नयाँ जनवादी क्रान्ति भयो भनेर जुन भनिराखिएको छ, त्यो बुझेरै बुझ पचाइराखेका छन् केहीले, त्यो चाहिँ विश्वासघात र धोका हो। किनभने उनीहरूले चाहिँ क्रान्तिबाट भाग्ने उपाय खोजेका हो। किनभने समाजवाद त एउटा प्रकारको मात्रै समाजवाद भइदिएको भएदेखि यो भ्रम हुन्थेन। समाजवाद त विभिन्न किसिमका छन्, त्यो कुरो त घोषणापत्रमै एन्जेल्सले लेख्नु भएको छ। सामन्ती समाजवाद पनि भनेको छ त्यहाँ, पुँजीवादी समाजवाद पनि छ। भनेपछि त सामन्ती समाजवाद पनि हुन्छ भनिसकेपछि त समाजवाद भनिदिने बित्तिकै ल यो प्रगतिशील रहेछ भन्ने त हुँदो रहेछ नि। त्यो बेलामा उहाँहरूले चाहिँ विश्वभरिको विश्लेषण गरेर यो खालको समाजवाद छ है, तर वास्तवमा चाहिँ वैज्ञानिक समाजवाद चाहिँ ठिक हो भनेर वैज्ञानिक समाजवादको विश्लेषण त्यहाँ प्रस्तुत गर्नुभयो उहाँहरूले। त्यसकारण चाहिँ त्यो त पहिले नै मार्क्स एन्जेल्सले खण्डन गरिसकेको कुरा हो। समाजवाद एउटा किसिमको मात्रै हुँदैन, विभिन्न किसिमका हुन्छन्। पुँजीवादी समाजवाद पनि समाजवादी समाज, बिपी कोइरालाले पनि समाजवादै भन्थे। त्यसो भएदेखि त कम्युनिस्ट पार्टीहरूले किन नौलो जनवाद भन्दै हिँड्नै परेको थिएन र बिपीले नै नेतालाई नै नेता मानेर त्यस्तै खालको समाजवाद ल्यावा भइहाल्थ्यो। त्यहाँका कम्युनिस्टहरूले त त्यो त मानेनन्। त्यस हुनाले अहिले पनि कुरा के भइरहेको छ भने जो यो कम्युनिस्ट आन्दोलनबाट पछि हटेका छन् र त्यहाँ अब चाहिँ नि अरूको बुर्जुवाहरूको सिको गरेर त्यहाँबाट फाइदा उठाउने कोसिस गरिरहेका छन्, यिनीहरूले गरेको अपव्याख्या हो। नेपालमा चाहिँ नयाँ जनवादी व्यवस्था आएको छैन। नयाँ जनवादी व्यवस्था नआउँदासम्म चाहिँ अब नवऔपनिवेश र चाहिँ नि अर्धसामन्ती व्यवस्थामा हुने क्रान्ति त नयाँ जनवादी क्रान्ति नै हुन्छ।
र त्यस कारण चाहिँ त्यो थोरै समयको लागि हुन्छ, किनभने पहिलेको हामीले चाहिँ जुन 7 सालमा जुन प्रकारको चाहिँ सामन्तवाद थियो त्यो त अहिले त छैन, त्यो कुरा त निश्चित हो।
छैन।
त्यो त विकास त भएको छ, केही पुँजीवादको विकास भएको छ, केही सहरहरूको पनि विकास भयो, केही उद्योग धन्दाको पनि विकास भयो, केही चाहिँ रोडहरूको विकास भयो, बजारहरूको विकास भयो। यो त पुँजीवादी विकास त केही न केही त भएको छ। र चाहिँ अब त्यस कारण चाहिँ त्यो चाहिँ त हो, त्यसले गर्दाखेरि त्यसको अवधि चाहिँ लामो हुँदैन, तर चाहिँ नयाँ जनवादी क्रान्ति नै पुरा नगरिकन हाम्रो जस्तो देशमा समाजवादमा जान सकिँदैन। यो चाहिँ माओको नयाँ जनवादलाई पुरा इन्कार गर्नु हो र एक प्रकारले लेनिनवादलाई इन्कार गर्नु पनि हो भन्ने पनि हुन्छ। त्यस कारण ठुलो भड्का हो। एकैचोटि समाजवादी क्रान्ति गर्ने भन्ने कुरा चाहिँ त्यो त माओले खण्डन गरेको त्यत्रो चिनमा त्यसलाई लागू नै गरियो। त्यो इतिहासबाट हामीले के सिक्ने अब? त्यसो हुनाले चाहिँ नेपालमा चाहिँ अहिले पनि क्रान्तिको चरण चाहिँ नौलो जनवादी नै हुन्छ। त्यो पुरा गरेर अब लामो समयसम्म त्यो नरहन सक्छ, छोटै अवधिको लागि भएर त्यो समाजवादतिर जान सक्छ, त्यो अवस्था आउन सक्छ।
जस्तै अहिले चाहिँ यो केही मान्छेहरू प्रविधिवाद पनि भन्न थालेका छन् होइन। सूचना प्रविधिको त अभूतपूर्व विकास भयो, त्यो भएकाले अब क्रान्ति चाहिँ उत्पादक शक्ति नै परिवर्तन भयो, उत्पादक शक्तिको ठाउँ चाहिँ अब प्रविधिले लियो। त्यो भएकाले अब क्रान्ति चाहिँ पहिले भने जस्तो, माओले भने जस्तो, लेनिनले भने जस्तो तरिकाबाट हुँदैन, फरक तरिकाबाट हुन्छ। अब अहिले एआई टेक्नोलोजी आइसक्यो भन्ने एक थरी मान्छेहरू पनि छन्। अहिले भएको यो सूचना प्रविधिको विकासलाई चाहिँ अब क्रान्तिको भविष्यसँग क्रान्तिकारी माओवादीले कसरी जोड्छ, कसरी विश्लेषण गरेका छ?
अब यो चाहिँ जुन कुराहरू उठिराखेको छ यो जर्मनीमा अलि अगाडि नै उठेको हो।
हजुर।
जर्मनीमा त्यो अब त्यसका नेताहरूले लेखेको किताबहरूको पनि यहाँ अध्ययन सध्ययन गरेर मान्छेहरूले गरेका छन्।
हजुर।
र त्यो चाहिँ त्यसको सार तत्त्व चाहिँ तपाईँले भने जस्तै के हो त भने अब चाहिँ परिभाषा बदलियो। किन मार्क्सले चाहिँ अतिरिक्त पुँजीको सिद्धान्त ल्याएको थिए, अतिरिक्त श्रमबाट चाहिँ नि पैदा भएको अतिरिक्त पुँजी हो, शोषण भनेकै त्यही हो।
अँ, अँ, अँ,
तर अब त्यो त श्रमसँग जोडिएको छ। अब अहिले त त्यो एआईको भयो भनेपछि त त्यो त मान्छेले काम गर्नु त पर्दैन, त्यो त मेसिनले काम गर्छ।
अँ, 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 अँ,
मेसिनलाई के शोषण गर्ने? त्यो 24 घन्टा काम गऱ्यो भने त्यसलाई भोक लाग्ने होइन, त्यसलाई चाहिँ त्यसलाई इन्धन दिए भइहाल्यो।
अँ, भइहाल्यो।
भनेपछि त्यसले त गर्ने कुरा भने त्यसलाई दुःख भयो भनेर चाहिँ त्यसको लागि चाहिँ लडिदिने कुरा पनि भएन।
अँ,
त्यसो हुनाले चाहिँ अहिले चाहिँ परिस्थिति बदलियो, प्रविधिले चाहिँ यसलाई पुरै बदलिदियो र मार्क्सको अतिरिक्त मूल्यको सिद्धान्तै बदलियो भन्ने पनि आएको छन्।
अँ, अँ,
तर यो कुरोलाई मान्छेले अतिरञ्जित ढङ्गले व्याख्या गरे, यो डिस्टोर्सन, यो चाहिँ विकृतिकरण गरे मार्क्सवादको।
अँ,
त्यो के हो भने मार्क्सले चाहिँ यो प्रविधिको विकास हुनु हुँदैन भने त होइन।
अँ,
मार्क्सले भनेको कुरा के हो भनेदेखि अब जुन चाहिँ नि श्रम मान्छेले गर्छन् त्यसमा चाहिँ अतिरिक्त मूल्य चाहिँ पैदा हुन्छ, त्यो अतिरिक्त मूल्यको पैदा चाहिँ भएको मूल्य चाहिँ पुँजीपतिले त्यसलाई लैजान्छ, त्यो चाहिँ अन्यायपूर्ण हो।
अँ, अँ,
तर चाहिँ त्यो मूल्य चाहिँ जति पैदा हुन्छ त्यो चाहिँ मान्छेले हातले मात्रै गर्नुपर्छ, प्रविधिलाई प्रयोग गर्न पाइँदैन भनेर भनेको छैन, होइन।
अँ, छैन।
त्यसकारण प्रविधिले चाहिँ के गर्छ भने मान्छेको श्रमलाई सजिलो बनाइदिन्छ।
अँ,
मान्छेले गर्नु पर्थ्यो त्यो भौतिक श्रम गर्नु पर्थ्यो, अब परेन। अझ योभन्दा बढी त विकास भयो भने पनि के भयो त भने त्यो मानिसको नै उपलब्धि हुने भयो।
उम्,
त्यो मान्छेले त्यसलाई उपभोग गर्न पाउनु पऱ्यो नि त।
अँ,
अब त्यहाँ जस्तो भनौँ, अब पहिले चाहिँ 8 घन्टा श्रम गर्नु पर्थ्यो पुँजीपतिहरूले गर्न लगाउँथे भने अब चाहिँ के भयो भने उत्पादन बढी भयो भने 8 घन्टाको बदला 6 घन्टा काम गर्नु पऱ्यो।
अँ, उम्,
त्यो त मान्छेलाई सहयोग पुर्यायो नि त्यसले।
अँ,
त्यस कारण यहाँ जे जे संसारमा जुन चिजहरूको चाहिँ नि यहाँ अनुसन्धान हुन्छ त्यो मानव जातिको निम्ति चाहिँ प्रयोग हुने भनेर हुन्छ।
गरे हो।
त्यो त मानिसको उपभोगको निम्ति गरिएको चिजलाई त त्यसलाई चाहिँ त्यो श्रमकोबाट उत्पादन भएको चिजले त सबैलाई सहयोग गर्यो।
त्यसकारण त्यसको चाहिँ नि ड्युरेसन घट्दै जाने हो। ल 1 घन्टा काम गरे पनि पुग्ने भयो भने किन 8 घन्टा काम गर्नु पर्यो? हामीले यति उत्पादन गरियो कि अरू चाहिँ सारा चाहिँ नि एआईले गर्ने हो, त्यसको मद्दतबाट हुने भयो। मान्छेले फिजिकल श्रम चाहिँ 1 घन्टा मात्रै गरे हुन्छ भने एकै घन्टा गरिदिने, त्यो 8 घन्टा गर्नुपर्छ भन्ने पनि छैन। त्यसकारण चाहिँ त्यो के भने त्यो चाहिँ श्रम गर्ने साधनहरू हुन् तिनीहरू, त्यो साधनको प्रयोग मानव जातिले गर्छ, मानव जातिको हितको निम्ति गर्ने कुरा हो। त्यसकारण अहिले जुन भएको छ त्योभन्दा पनि अझ बढी हुँदै जाने भयो। अब त
उत्पादन अझ बढ्छ,
अझ बढ्छ उत्पादन। अब थोरै भएले थोरै घन्टा काम गर्दाखेरि पनि, थोरै काम गर्दा पनि धेरै अब त्यसको चाहिँ उत्पादन शक्ति बढ्ने भयो त्यहाँ। त्यो त मानव जातिकै फाइदाको लागि भयो। त्यसकारण चाहिँ त्यसले चाहिँ त्यसको परिभाषा बदलेको छैन। त्यो चाहिँ के भयो त भनेदेखि त्यो चाहिँ मार्क्सवादको चाहिँ नि जुन गहिरोसँग मार्क्सवादको अध्ययन नपुगेको हो कि, किनभने श्रम र शोषण यो रिलेसनलाई नबुझेर हो कि, त्यो मेसिनहरूको उत्पादनहरू त किन पुँजीपतिहरूले किन गरे त? त्यो त सर्वहाराले मात्रै गरेको त होइन, त्यो त पुँजीपतिहरूले पनि गरेका हुन्। त्यसकारण किन गरेका भनेदेखि त्यो मेसिनले त झन् धेरै उत्पादन गरिदिन्छ, झन् छिटो उत्पादन हुन्छ, अतिरिक्त मूल्य पनि धेरै पैदा हुन्छ त्यसबाट। त्यसो भएपछि त्यो उनीहरूले गरेका हुन्। त्यसकारण मान्छेको अतिरिक्त मूल्यको क्षमता बढेर जान्छ। तर अहिले हामी चाहिँ एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको हिसाबले पनि एउटा ठुलो चुनौतीको सामना गर्नु परिरहेको छ। किनभने 2006 सम्म चाहिँ रिम भन्ने सङ्गठन थियो, अन्तर्राष्ट्रिय सङ्गठन थियो। त्यसको नेतृत्वमा चाहिँ सारा माओवादी पार्टीहरू चाहिँ सङ्गठित थिए र चाहिँ एकाअर्कालाई सहयोग दिने अन्तर्राष्ट्रिय सर्वहारा वर्गको चाहिँ एउटा दस्ताको हिसाबले चाहिँ त्यो चाहिँ भइरहन्थ्यो। तर 2006 पछि खास गरेर नेपालमा जुन चाहिँ नि प्रचण्डहरूले क्रान्तिलाई विश्वासघात गरे, गद्दारी गरे र चाहिँ अमेरिकाको चाहिँ बब किन्जले चाहिँ मार्क्सवादको गलत व्याख्या गरे, यो दुईवटा पार्टीहरू अलग भइसकेपछि फेरि चाहिँ यो रिम पनि विघटनको अवस्थामा गयो र अहिले चाहिँ नयाँ ढङ्गले फेरि अर्को सुरुवात भइरहेको छ। तर त्यहाँ शक्तिशाली बलिया कम्युनिस्ट पार्टीहरू छैनन्, सानसानै पार्टी भए पनि वैचारिक राजनीतिक रूपमा चाहिँ स्पष्ट भएका पार्टीहरूको बिचमा अहिले छलफलहरू चलिरहेका छन् र अन्तर्राष्ट्रिय सङ्गठन बन्ने एउटा त्यो छ। अर्को चाहिँ के भनेदेखि साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्नको निम्ति साम्राज्यवाद विरोधी सङ्गठनहरू निर्माण गर्न आवश्यक हुन्छ। त्यो पनि हामीले सुरु गरेका छौँ र चाहिँ त्यो के भन्ने रे त्यसको नाम आइकोर भन्ने, इन्टरनेसनल कोअर्डिनेसन अफ रेभोल्युसनरिज भन्ने चाहिँ त्यो चाहिँ कम्युनिस्ट पार्टी चाहिँ होइन त्यो, तर साम्राज्यवाद विरोधी हो।
आइकोर।
कम्युनिस्टहरू हुन् उनीहरू, तर चाहिँ मुख्यतः त्यो सङ्गठन चाहिँ साम्राज्यवाद विरोधी सङ्गठन हो। त्यसले चाहिँ आफ्ना कार्यक्रमहरू सानातिना गर्दै आएको छ र त्यो चाहिँ सङ्गठन चाहिँ अहिले चाहिँ विश्व स्तरमा चाहिँ अहिले चाहिँ कामकाजी नै छ। त्यसलाई अगाडि बढाउने र अनि कम्युनिस्ट पार्टीहरूको मिलेर चाहिँ फेरि चाहिँ अन्तर्राष्ट्रिय सङ्गठन बनाउने, यो दुइटै कामलाई हाम्रो पार्टीले अन्तर्राष्ट्रिय कामको रूपमा लिएर त्यसमा अगाडि बढिरहेको छ।
जस्तै यो क्रान्तिकारी कम्युनिस्ट पार्टीले चाहिँ अब नेपालको जनसङ्ख्याको चाहिँ झन्डै 1 करोडभन्दा बढी पपुलेसन चाहिँ अहिले विश्वका विभिन्न देशमा छरिएर रहेका छन्। भारत लगायत अब खाडी मुलुक, युरोप, अमेरिका, अस्ट्रेलियातिर सबैतिर फैलिएका छन्। अन्तर्राष्ट्रिय सङ्गठनहरू चाहिँ हाम्रो कस्तो छ? क्रान्तिकारी कम्युनिस्ट पार्टीको कतिवटा सङ्गठनहरू छन्, कहाँ कहाँ छन्, कस्तो अवस्थामा छ?
त्यो चाहिँ हामीले पहिले भारतमा त हामीले धेरै पहिलेदेखि नै सुरु गरेको हो र भारतको सङ्गठनले त हामीलाई नेपालको क्रान्तिमा पनि ठुलो योगदान पुर्याएकै हो। तर त्यसपछि जनयुद्धपछि चाहिँ भारतको सङ्गठन त्यति पहिले जस्तै बलियो चाहिँ छैन, तर चाहिँ फेरि पनि सङ्गठन छ, अहिले पनि त्यसका गतिविधि भइरहेका छन्। र यसको साथसाथै हामीले त्यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि सङ्गठित गर्ने भनेर मुख्य केही देशहरूमा जस्तो जापान भयो, कोरिया, दक्षिण कोरिया भयो, त्यहाँबाट गएर चाहिँ बेल्जियम, फ्रान्स, जर्मनी, यस्ता यस्ता केही देशहरूमा चाहिँ युके धेरैजसो धेरै नेपालीहरूको बाहुल्य भएको अथवा नेपालीहरूको सङ्ख्या पर्याप्त भएकाहरूमा चाहिँ हामीले सङ्गठन गर्दै गएका छौँ। र चाहिँ अहिले चाहिँ जुन जुन देशहरूमा सङ्गठन बनाइन्छ, त्यो सङ्गठन बनाएका चाहिँ देशको नाममा चाहिँ अखिल, अब भारतमा छ भने अखिल भारत नेपाली एकता समाज, अनि बेलायतमा छ भने अखिल बेलायत नेपाली एकता समाज, जर्मनी छ भने अखिल जर्मनी समाज, यस्तो खालको सङ्गठन सुरुवात हामीले गरेका छौँ र अलिअलि त्यसले चाहिँ काम अलिअलि गर्न थालेको छ।
बेलायत। ए, गुड। ए, गुड। ए,
त्यति व्यापक त छैन, तर त्यसलाई पनि सुरु चाहिँ गर्दै गएको छ।
हुन्छ, हस्।